ओके, आजको भिडियो चाहिँ यो हामी क्यानाडामा स्ट्रगल भन्छौँ नि, जुन क्यानाडामा एकदमै स्ट्रगल हुन्छ, स्ट्रगल गर्नुपर्छ भनेर, त्यो खासमा कस्तो खालको स्ट्रगलहरू हामीले फेस गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ सामना गरेर अगाडि बढ्नुपर्छ, के कस्तो स्ट्रगल हामीले सुरुमा आउने बित्तिकै भोग्छौँ र आगामी दिनमा अगाडिका एक दुई वर्ष जुन हाम्रो जर्नी हुन्छ टेम्पोररी रेसिडेन्सको, त्यो जर्नीको ताकामा हुने हाम्रो स्ट्रगलहरू के के हुन् त, आजको भिडियो यो विषयमा चर्चा गरौँ है त। सुरुमा कुरा गरौँ यो लोनलिनेस, होम सिकनेस र लङ डिस्टेन्स रिलेसनसिप। यो चिजले गर्दा हामीलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ सुरुका दिनहरूमा, भनौँ यहाँ बसिन्जेल कतिको धेरै टाइमसम्म पनि हुन्छ अथवा मान्छे मान्छेमा डिपेन्ड गर्ने कुरा हो। तपाईँको लोनलिनेस, तपाईँसँग साथी पनि हुनसक्छ, यहाँ आएर तपाईँले बनाउनु पनि हुनसक्छ होइन, तपाईँको कलेजमा साथी बन्न पनि सक्छ, भेटिन सक्छ, सँगै एउटै टोलमा अर्को मान्छे नेपाली भेट्न सक्छ, ग्रुपबाट चिनजान भएर पनि भेट्न सक्छ। तर यहाँ आएर भेटिएको र यहाँ बनेका त्यस्ता साथीहरू चाहिँ तपाईँको जुन नेपालमा हामीले बनाइएका साथीहरूभन्दा अलग हुने गर्छन्। यहाँ चाहिँ अलिकति सबैजना बिजी हुने, सबैजनाको आफ्नो आफ्नो काम हुने अनि सबैजनाको आफ्नो आफ्नो एउटा के भन्छ मोटिभ अथवा के प्राप्त गर्नको लागि पर्पोज एउटा चाहिँ लिएर हिँडिरहेको, दौडधुप गरिरहेको हुने। त्यो कारणले गर्दा जुन हामीले नेपालतिर आफूले बनाइरहेको नर्मल साथीहरू, जुन स्कुलदेखि चिन्दै आएको अथवा कलेजमा चिनेको, केही लामो समयसम्म चिनजान भएका त्यस्ता साथीहरूभन्दा चाहिँ यहाँ आएका साथीहरू अलग हुन्छन् र ती साथी हुँदा हुँदै पनि हामी चाहिँ अलिकति लोनलिनेस फिल गर्नुपर्ने अवस्था आउँछ, त्यो देखिएको छ है। त्यस्तै होम सिकनेस, यो चाहिँ तपाईँ अब हतपत हामी त हाम्रो अलिकति कल्चर नै त्यस्तो छ कि हामी फ्यामिलीसँग सँगै बस्छौँ। अब यहाँ विदेशतिर चाहिँ फ्यामिली भन्यो भने आफ्नै वाइफ अथवा स्पाउस, आफ्ना बच्चा बच्ची हुन्छ भने हाम्रो उहाँ चाहिँ हाम्रो फादर, ग्रान्ड फादर यो लगायतको फ्यामिली कल्चर अलिकति छुट्टै, कल्चर अलिकति छुट्टै छ उहाँको, नेपालको। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ त्यो फ्यामिलीबाट चाहिँ हामी ठ्याक्कै छुटेको हुँदैनौँ। हामी फ्यामिलीसँगै बस्ने, फ्यामिलीसँगै एट्याचमेन्ट हुने भइरहेको हुन्छ। नेपालमा चाहिँ जहाँसुकै तपाईँ काम गर्न जानुहोस् अथवा पढ्न जानुहोस्, अलिकति टाढा हुनु, तर ब्याक टु फेरि फ्यामिली नै हुने हो त्यहाँ चाहिँ। तर यहाँ चाहिँ फेरि अलिकति त्यो भेटिँदैन। अब त्यो चटक्कै छोडेर आएको हुन्छ हामी क्यानाडा आउँदाखेरि चाहिँ। अब यत्रो टाढा होइन, चटक्कै छोडेर त्यो जुन हाम्रो रिलेसनसिप, फ्यामिली, एउटा चाहिँ फ्यामिलीसँगको इमोसन, एट्याचमेन्ट, यस्ता विभिन्न कुराहरू चाहिँ ठ्याक्कै छोडेर आउँदाखेरि चाहिँ अलिकति हामीलाई गाह्रो हुने र अनि त्यसले गर्दा होम सिकनेस, खालि उतैको ध्यान आउने, हामी चाहिँ फोटोहरू हेर्ने, विभिन्न उतैका भिडियोहरू हेर्ने अनि कलमा गर्न मन लाग्ने अथवा रुने, यो यस्ता विभिन्न समस्याहरू चाहिँ हुने गर्छ होम सिकनेसले गर्दा। र अनि यहाँनिर चाहिँ अरूसँग कोहीसँग नबोल्ने, एक्लै बस्ने रुममा, अनि अलिकति त्यस्तै स्याड भइराख्ने, त्यस्तो त्यस्तो कारणले गर्दा होम सिकनेस पनि हुन्छ। यो फेज पनि हामीले चाहिँ कटाएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तै अर्को मैले यसमा जोड्न चाहेको चाहिँ लङ डिस्टेन्स रिलेसनसिप। अब कसैको त भर्खरै बिहे गरेको हुन्छ अथवा कसैको चाहिँ स्पाउस हुनसक्छ, कसैको गर्लफ्रेन्ड हुनसक्छ, अब नेपालमा हुनसक्छ होइन, अथवा अरू कुनै देशमा हुनसक्छ। अनि आफ्नो प्यारेन्ट्ससँग कुरा गर्नुहोस् अथवा वाइफसँग कुरा गर्नुहोस्, त्यो टाइम मिलिरहेको हुँदैन। अनि लङ डिस्टेन्स रिलेसनसिपमा अब यो भर्खर हस्बेन्ड वाइफ अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने त झन् कुरा गरिराख्ने सिनारियोमा उनीहरूले टाइम पनि पाउँदैनन्, प्लस अलिकति टाइम मिल्दैन भनौँ न, उहाँको बिहान हुँदा यतापट्टि राति, अनि यो खालको टाइम जोन डिफ्रेन्सको कारणले गर्दाखेरि चाहिँ प्रब्लम हुने र अनि अलिकति रिलेसनसिपमा पनि समस्या देखिने अथवा रिलेसनसिप राम्रोसँग अगाडि नबढ्ने अथवा राम्रै बढिरहेको छ भने पनि टाइम नहुने, यस्ता कुराहरूले गर्दाखेरि अलिकति प्रब्लम हुन्छ र यो खालको स्ट्रगल पनि गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। अर्को स्ट्रगल तपाईँले गर्नुपर्ने भनेको चाहिँ यहाँको विन्टर। अब कतिलाई यो चिसोमा बस्ने बानी हुन्छ, कसैलाई चिसोमा बस्ने बानी हुँदैन, अथवा कसैलाई चिसो मनपर्छ, कसैलाई चिसो मन पर्दैन। तर यहाँको क्यानाडावाला चिसो, यो विन्टर चाहिँ एक्सट्रिम विन्टर हो। यो वेदर चाहिँ अलिकति बढी नै चिसो हुने ठाउँ हो। अब यो पनि आफ्नो आफ्नो लोकेसन वाइज फरक फरक हुन्छ, कुन प्रोभिन्समा हुनुहुन्छ, कुन सिटीमा हुनुहुन्छ भन्ने कुराले हुन्छ। तर जेनरली कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकति नेपालमा हामीले देखिरहेको, हामी जहाँ जुन लोकेसन नेपालकोबाट आइरहेको हुन्छौँ, त्योभन्दा अलिकति बढी नै एक्सट्रिम विन्टर हुन्छ यहाँनिर। अब सुरुका दिनहरूमा त हामी नर्मल नर्मल लोकेसनबाट आएका मान्छेहरूलाई अब विन्टर भनेको छ, हिउँ पर्छ भनेको छ, त्यो एकदमै रमाइलो लाग्छ, हिउँमा खेल्न मन लाग्छ। सुरु सुरुमा जोस हुन्छ एकदमै। सुरुको वर्ष भनौँ अथवा पहिलो केही हप्ता जुन हिउँ पर्न थाल्छ यहाँ, अनि त्यो पहिलो केही हप्ता हामी एकदमै एक्साइटेड भएर हिउँमै सुत्ने, हिउँमा खेल्ने, यता त्यता गर्ने गर्छौँ। त्यो अब स्वाभाविक हो यो सबैजनाले सुरुमा। अब हामीलाई त त्यो थाहा हुँदैन, त्यस्तो खालको हिउँ, एकदम लाइभ हिउँ परेकै हतपत भेटिँदैन नेपालमा, होइन? भेटिहाले पनि कहिलेदेखि परेर बसेको देखिने हो। त्यो खालको यहाँ चाहिँ लाइभ हिउँ परिरहेको, त्यसमा तपाईँ खेलिराख्नु भएको, भिडियो बनाउनुहुन्छ, फोटो हाल्नुहुन्छ, यता विभिन्न कुराहरू हुन्छन्, हाम्रो लागि नयाँ हुन्छ र त्यो हामीले गर्छौँ। तर अब त्यो सधैँ त्यही हुन्छ। अब त्यो हाम्रो यहाँनिर चाहिँ अब विन्टर भनेर लगभग 4 महिना जस्तो विन्टरको लागि त्यो मन्थ छुट्याइएको छ र त्यो 4 महिनामा पनि अब लोकेसन हेरेर कसैको चाहिँ चारै महिना पर्ने हुनसक्छ, कसैको 2 महिना, कसैको 3 महिना, कसैको एक महिना, कसैको एक हप्ता, त्यस्तो टाइपको हुन्छ। अब त्यो अनुसार यदि कसैको 2-3 महिना पर्नेवाला छ भने अब तपाईँको सुरुको हप्ता, एक दुई हप्ता पो रमाइलो भयो त, त्यसपछि त फेरि तपाईँ आफू त जुन काम स्केड्युल हुन्छ, त्यो तपाईँले गरिराख्नु पर्ने हुन्छ, नर्मल लाइफ तपाईँले बिताउनु पर्ने हुन्छ। त्यो गर्नलाई चाहिँ अब यहाँ हिउँमा हिँड्नलाई गाह्रो हुने, अनि ट्राफिक पनि त्यस्तै जाम हुने अथवा ट्राफिकको एक्सिडेन्टहरू हुने हिउँले गर्दाखेरि, धेरै कुराहरूको यो हिउँले गर्दाखेरि चाहिँ स्नो परिरहेको बेलामा अथवा त्यो वेदरमा चाहिँ अलिकति डिफिकल्टिज हुन्छ। कतिलाई मनपर्छ, कतिलाई मन पर्दैन, तर अलिकति लाइफ चाहिँ त्यो विन्टरको टाइममा पनि तपाईँले स्ट्रगल गर्नुपर्ने हुन्छ। काममा जान आउनुहोस्, कलेज जान आउनुहोस्, घर बाहिर जुन हिउँ सोर्ने कुराहरूदेखि लिएर होस्, विभिन्न कुराहरूमा तपाईँले चाहिँ अलिकति स्ट्रगल गर्नुपर्ने देखिन्छ। अर्को चाहिँ यो मेन स्ट्रेस हो, मेन हाम्रो प्रब्लम हो स्ट्रगलको टाइममा जब खोज्ने, जबको स्ट्रेस। काम सुरुमा आउने बित्तिकै हामी चाहिँ एकदमै पहिलो हप्ता यता त्यता अब चिनजान गर्दा गर्दै, ठाउँ ओहो भन्दा यता यता गर्दा गर्दै पहिलो हप्ता एक हप्ता जान्छ। तपाईँले यहाँ आएर ब्याङ्कमा अब आफ्नो एकाउन्ट क्रिएट गर्ने, सिम कार्ड लिने, तपाईँको आफ्नो यहाँको सिन नम्बर बनाउने, यता त्यता गर्दा गर्दै एक हप्ता 2 हप्ता बित्न सक्छ। अनि त्यसपछि अब तपाईँको कलेज लाग्ने बेला नै हुन सुरु हुन्छ। अनि त्यतिखेर ल ल ल काम अब कामै छैन, काम खोज्न कतिखेर जाने, काम पनि चाहियो भनेर जबको स्ट्रेस एकदमै हुन्छ। अनि हामीसँग जुन अब हामी लगभग लगभग पढाइ सुरु हुनुभन्दा 15 दिन अगाडि जस्तो आउँछौँ यहाँनिर। अनि त्यही 15 दिनलाई युटिलाइज गरेर जब खोजियो र जब पाइयो भने बेस्ट, अब काम पढाइ सुरु भएको दिनदेखिबाट काममा जान सक्नुभयो। तर होइन, अब त्यतिखेर पनि पाइएन, फेरि अब खोज्न हिँडै हिँडै गर्नुपर्ने भयो पढाइ हुँदा पनि भने। अनि तपाईँ पढ्नलाई पनि जानुपर्ने, पढाइको एउटा टाइम टेबल हुनसक्छ तपाईँको, होइन? तपाईँको आफ्नो कोर्स अनुसारको छुट्टै छुट्टै स्केड्युल हुन्छ पढाइ, कुनै बिहान, कुनै दिउँसो, कुनै बेलुका, अथवा ऱ्यान्डमली कुनै एउटा सब्जेक्ट बिहान पढाइ भइरहेछ, एउटा दिउँसो भइरहेछ, एउटा बेलुका भइरहेछ, त्यस्तो नै हुनसक्छ। अनि त्यही टाइममा तपाईँले फेरि अब टाइम मिलाएर काम खोज्न पनि हिँड्नु पऱ्यो। त्यो गर्दाखेरि अलिकति स्ट्रेस चाहिँ हुन्छ सुरुमा आउँदाखेरि। पढाइको पनि स्ट्रेस छ, कामको पनि स्ट्रेस छ। काम नपाइन्जेलसम्मलाई तपाईँ अब धाउनु पऱ्यो, चारैतिर धाउनु पऱ्यो, प्रिन्ट गर्न जानु पऱ्यो, प्रिन्ट गरेर हातमा 40-50वटा रेज्युमे बोकेर हिँड्नु भएको छ। अब तपाईँको स्टोर अनुसार फरक फरक रेज्युमे होला। त्यो गर्दै त्यो गर्दै तपाईँ चाहिँ अब घाम होला, गर्मी महिनामा आउनु भने गर्मी होला, जाडो महिनामा आउनु भने जाडो होला, विन्टरमा हिउँ परिरहेको होला, हिउँमा हिँड्न नसकिएला, घाममा पनि एकदमै हिँड्न गाह्रो होला। यो कारणले गर्दाखेरि जब खोज्न जाने कुरा पनि एकदमै सिम्पल छैन। तपाईँ चाहिँ अलिकति यो फेज पनि मेन फेज हो तपाईँको। काम नपाएसम्म, काम नभइकन सर्भाइभ गर्न सकिँदैन। तपाईँले नेपालबाट 1-2 लाख पैसा लिएर आउनु भएको हुन्छ, त्यसले म्याक्सिमम् गयो 1-2 महिना जाने हो। त्योभन्दा पछिको लागि त हुँदैन हामीसँग। त्यही भएर काम नपाइकन अप्सनै छैन। अनि त्यो गर्नको लागि चाहिँ एकदमै गाह्रो पर्ने, स्ट्रगल गर्नुपर्ने, चारैतिर धाउनु पर्ने, पढाइ पनि सँगसँगै लानुपर्ने प्यारलली। त्यो कारणले गर्दा यो फेज पनि अलिकति स्ट्रेसफुल छ, तर इम्पोसिबल छैन, गर्न सकिन्छ है। अब सबै मिलिरहेको थियो, जब पनि तपाईँले पाउनुभयो, जब पनि गर्न थाल्नुभयो, कलेज पनि एउटा एक सेमिस्टर दुई सेमिस्टर गयो, साथीभाइ पनि तपाईँले राम्रैसँग नेपाली चिनजान गरेर साथीभाइसँग पनि बस्न थाल्नुभयो, सेयरिङमा सबै राम्रै भइरहेको थियो, पैसा नि कमाइराख्नु भएको थियो, सबै भइरहेको थियो। बिस्तारै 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 अब साथीभाइसँग सङ्गत गर्दै बस्दै, सँगै क्लोज हुँदै, धेरै क्लोज हुँदै बस्न थालिन्छ। अनि कहाँ कुन एउटा टाइममा आएर चाहिँ फेरि फ्रेन्डसिपमा प्रब्लम आइदिन्छ क्या। एकदम मिल्ने साथीसँग प्रब्लम आइदिन्छ। म्याक्सिममको देखेको मैले है, एकदमै मिल्ने साथी भनिन्छ जुन सँगसँगै हिँड्ने, एकदमै कुराहरू मिल्ने, अनि त्यस्तो मान्छेको चाहिँ अनि एउटा टाइममा आएर 4-5 महिना, 5-6 महिनापछि नि के कुरा निस्किन्छ, खाना पकाउने विषय लिएर होस्, घरमा चाहिँ सफा, किचन सफा नगर्ने, रुम सफा नगर्ने देखि लिएर होस् अथवा केहीमा सपोर्ट नगर्ने, कलेजमा सपोर्ट नगर्नेदेखि लिएर केही न केही एउटा इस्यु निस्किन्छ र अनि तपाईँको चाहिँ फ्रेन्डसिपमा स्ट्रेस आउँछ। त्यसले गर्दाखेरि अब यहाँ त को नै हुन्छ र होइन, साथीभाइ नै हुने हो। यहाँनिर साथीहरूसँग मिलेर बस्नुपर्ने ठाउँ हो। एउटा साथीसँगै नरमाइलो भइदियो भने अनि सकियो क्या। त्यो मान्छे अब कोसँग बोल्ने, अर्को नेक्स्ट को खोज्न जाने, को साथी नयाँ बनाउने होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति यो केस आयो भने पनि अलिकति स्ट्रेसफुल चाहिँ हुन्छ, प्रब्लम छ यसमा पनि, धेरै मान्छेको यो भइरहेको केस हो। अब यसलाई चाहिँ अलिकति केटाकेटी पाराले भन्दा पनि अलिकति म्याच्योर्ड पाराले कम्युनिकेसन वाइज अथवा कसरी हुन्छ यो सल्भ गर्नुपर्ने हुन्छ। यसबाट भागेर कतिको म देख्छु फेसबुकमा पोस्ट गरिरहेको, साथीसँग झगडा पऱ्यो टाइपको अथवा सफाइ गर्दैन रुम टाइपको, तर त्यो साथीलाई communication, face to face communication हुँदैन अथवा राम्रोसँग म्याच्योर्ड वेमा यसलाई चाहिँ रिजल्भ गरिँदैन। फेसबुकमा त्यसरी कसैले हाल्छ भने झन् त्यो मान्छे फायर हुन्छ अथवा के हुन्छ, झन् यो यसले गर्दा यो सोलुसनतिर जाँदैन, झन् प्रब्लमतिर जान्छ। त्यो कारणले गर्दा अलिकति सबैजनाले, किनभने हामी कहाँबाट आएका छौँ, आफ्नो आफ्नो, अब नेपालमा पनि हामी कोही कुन जिल्लाबाट, कोही कुन जिल्लाबाट, कुन कुन भूभागबाट आएको हुन्छौँ, कस्तो ब्याकग्राउन्डबाट आएको हुन्छौँ, अनि यहाँ आएर चाहिँ अब एकै ठाउँमा बस्नुपर्ने हुन्छ। त्यो फिट नहुनसक्छ अथवा उसको थट र आफ्नो थट नमिल्न सक्छ। यस्ता विभिन्न कुराहरूले चाहिँ इफेक्ट पारिरहेको हुन्छ। त्यसले चाहिँ अलिकति कम्प्रोमाइज गरेर सबैजनाले कम्प्रोमाइज गर्नुपर्छ। सबैजना एकदमै म खतरा, म राजा, म दादा भन्नलाई पनि यहाँनिर मिल्दैन। सबैजनाले चाहिँ आफ्नो कम्प्रोमाइज गरेर अगाडि बढ्यो भने यसलाई पनि रिजल्भ गर्न सकिन्छ र यो प्रब्लमबाट पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यस्तै त्योभन्दा अगाडि बढ्दै गएपछि अब कलेजको असाइनमेन्टदेखि लिएर त्यस्ता प्रब्लम आउन थाल्छन्। अनि जिपिए कति ल्याउने भन्ने प्रब्लम आउन थाल्छ अथवा टिचरसँग लफडा अथवा कुनै सब्जेक्टमा पास भइएन भने त्यो खालको प्रब्लम आउन सक्यो। त्यो कारणले गर्दा त्यसपछि अब स्टुडेन्ट लाइफ सक्यो। त्योभन्दा अगाडि बढ्दाखेरि चाहिँ पोस्ट ग्रेजुएट वर्क पर्मिट भन्ने हुन्छ। त्यो वर्क पर्मिट आएन भने यहाँ बस्नै सकिएन, यहाँबाट निस्किहाल्नु पऱ्यो। त्यो रिजेक्ट भयो भने, त्यो रिजेक्ट हुनको लागि विभिन्न कुराहरू छन्। तपाईँ चाहिँ फुल टाइम भनेर आउनुभएकोमा फुल टाइम क्लास गइदिनु भएन, खालि काममा मात्रै लागिदिनु भयो होइन। तपाईँको कति आवर्स चाहिँ कलेजमा जानुपर्छ भनेको हुन्छ, त्यो तपाईँले पुरा गरिदिनु भएन, कलेजबाट चाहिँ कम्प्लिसन लेटर आएन यता, अथवा कलेजमा कुनै ब्याक लाग्यो, यता विभिन्न कुराले गर्दा तपाईँको चाहिँ भिजा अफिसरले पिजिडब्लुपी तपाईँलाई इस्यु गर्दैन भने त्यो अर्को खालको फेरि डिजास्टर भयो। त्यो एउटा भयो। त्यसपछि तपाईँले त्यो आयो ल, पिजिडब्लुपी पनि तपाईँले ल्याउनु भयो। त्यसपछि अब त्यो 3 वर्ष तपाईँसँग टाइम छ। त्यो टाइममा अब तपाईँले चाहिँ तपाईँको टार्गेट हुन्छ पिआर भनेर। त्यो पिआर लिनको लागि चाहिँ तपाईँको आफ्नो रिसर्च तपाईँले गर्नुभएको, कुन वेबाट तपाईँ जाने भनेर देख्नुभएको त्यो विभिन्न त्यो कुराहरू चाहिँ तपाईँले पहिले नै प्लान गर्नु पऱ्यो। अब त्यसमा पनि टाइट गरिएको छ भनेको छ। यो के अरे मान्छे नै कम राख्ने पिआरको लागि भनेको छ, कम मान्छे दिने भनेको छ, सबैजनालाई कोटा घटाइयो भनेको छ प्रोभिन्समा पनि, फेडरलबाट पनि। कुन वेबाट जाने हो, मेरो लागि बेस्ट कुन हुन्छ, पिएनपी हुन्छ कि फेडरलको हुन्छ कि अथवा कुनै क्याटेगोरी बेस्ड ड्रहरू हुन्छ कि यो आरसिआइपी एफसिआइपी भनेको हुन्छ कि फ्रेन्च पढ्ने कि इङ्ग्लिसमै स्टिक भएर बस्ने कि अथवा कुनै केही सर्टिफिकेटहरू लिने कि कुनै ट्रेडतिर लाग्ने कि, यस्ता विभिन्न कुराहरूको अर्को नेक्स्ट फेरि तपाईँलाई चाहिँ च्यालेन्ज अथवा यो स्ट्रगल तपाईँले यो फेजमा पनि गर्नुपर्ने हुनसक्छ। तर यी सबै जुन जुन मैले फेजहरू भनिरहेको छु, त्यो फेजमा आफ्नो आफ्नो कुन फेजलाई कसरी ह्यान्डल गर्ने, तपाईँको अब सुरुमा स्टुडेन्टमा हुँदाखेरि अथवा सुरुमा आउँदाखेरि जुन अब रुम खोज्नको लागि प्रब्लम होस्, साथीहरूसँग प्रब्लम होस् अथवा जब खोज्नको प्रब्लमलाई एक ढङ्गले तपाईँले सल्भ गर्नु पऱ्यो भने अब तपाईँ चाहिँ पिजिडब्लुपीमा आइसकेपछि तपाईँको अब वर्क पर्मिट एक्सपायर हुने बेला आइसक्दाखेरिसम्मको तपाईँले चाहिँ अब जुन पिआरको तपाईँको आफ्नो कुन वेबाट पिआर लिने भन्ने त्यसको लागि फेरि छुट्टै ढङ्गले तपाईँले यसलाई चाहिँ रिजल्भ गर्नुपर्ने हुन्छ। वाइजली रिसर्च गरेर कुन कुन बाटो तपाईँको लागि फिट हुन्छ, किनभने तपाईँको ब्याकग्राउन्ड, तपाईँको एजुकेसन, ट्रेनिङ, तपाईँको एज, एक्सपिरियन्स यस्ता विभिन्न कुराले चाहिँ इम्प्याक्ट पार्छ। यो त कसैलाई पनि थाहा हुँदैन। सबैजनाले जेनरल कुरा गर्ने हो। इभन मैले पनि जतिवटा भिडियो बनाउँछु, सबै जेनरल भिडियो बनाइरहेको हुन्छु। कसैलाई केस स्पेसिफिक आफ्नो केस के हो भन्ने हुन्छ भने तपाईँले आफ्नो केसको छुट्टै फेरि त्यो जुन जेनरल भनिएको हुन्छ, त्योभन्दा फरक ढङ्गले त्यसलाई चाहिँ ह्यान्डल गर्नुपर्ने हुन्छ। मलाई आशा छ, तपाईँले आफ्नो केस हेरेर फरक ढङ्गले ह्यान्डल गर्नुहुन्छ। I salute to each and everybody जसले चाहिँ यी फेजहरू, मैले यो भनेको फेजहरू कति कटाइसक्नुभयो र कति अब कटाउनेवालामा हुनुहुन्छ। आफ्नो जर्नीलाई चाहिँ जुन आफ्नो ड्रिम अथवा जुन आफ्नो पर्पोज तपाईँले लिएर यहाँ आउनुभएको छ, त्यो गर्दै गर्दै त्यसलाई चाहिँ पार गर्दै, चिर्दै अगाडि बढ्दै हुनुहुन्छ। ती सबैजनालाई सल्युट गर्न चाहन्छु र तपाईँ डिजर्भ गर्नुहुन्छ कि योभन्दा अझ बेटर, तपाईँले योभन्दा अझै अगाडि जानुहुन्छ, योभन्दा अझै बेटर डिजर्भ गर्नुहुन्छ, तपाईँको आफ्नो चाहना फुलफिल गर्नुहुन्छ। त्यो दिन धेरै पर छैन। यही भन्दै आजको भिडियो यहीँ टुङ्गाएँ। अर्को भिडियो नेक्स्ट विक, बाँकी कुरा अर्को भिडियोमा।